Welcome to my channel. आज चाहिँ हजुरहरूलाई म चाहिँ पास्ता बनाउन गइरहेकी छु, त्यो पनि कुकरमा नास्ताको लागि। आज चाहिँ म कुकरमा पास्ता बनाउन गइरहेकी छु। यो हाम्रो पास्ता हो। यसमा चाहिँ हामीले उसिनेर पकाउँथ्यौँ कराईमा भने हामीले उसिन्न पर्दैन है, यो नउसिनेको पास्ता हो। अहिले धोएर लिएर आएको, त्यही भएर यो गिलो गिलो भएको छ। मैले धोएर लिएर आएँ, पास्ता धोएर लिएर आएँ होइन, यी साह्रै छ। अनि त्यसपछि यसमा मैले तेल राखेँ अनि मैले लिएँ दुईवटा टमाटर। अब खुर्सानी काट्छु, घरमै फलेको डेढे खुर्सानी म काट्न गइरहेकी छु। मैले टमाटर राखेँ है, अब यसलाई मजाले चलाउँछु। पिसेको मसला 2 चमच, स्वादअनुसार नुन, बेसार। त्यसपछि पास्ता राखेँ मैले। त्यसपछि यसलाई मैले एकैछिन चलाउँछु। चलाइसकेँ, ल हेर्नुहोस् त, वाउ। अब थोरै पानी एड गर्छु, 1 कप जति पानी मैले यहाँ एड गर्छु। अब कुकरमा ढक्कन लगाइदिने। अब हामीले चाहिँ 1-2 सिटीको लागि वेट गर्छौँ। कुकर किन फोहोर भन्नुभयो होला, यो दाल पकाएको कुकर हो है। अनि मैले भित्र मात्रै माझेको, बाहिर माझेन, अनि चलिहाल्छ नि। अनि त्यसपछि यो पाकेपछि फेरि गरिहाल्छु। घरै फलेको है, मेरै करेसा बारीमा डल्ले खुर्सानी यस्तो मिठो हुन्छ नि त। मेरो करेसा बारी, मेरो तुलसी। वाउ, ल हेर्न सक्नुहुन्छ कस्तो टेस्टी बनिरहेछ। त्यसपछि अब म एड गर्न गइरहेकी छु भिनेगर। ल हेर्नुहोस्, एक ढक्कन राखिदिने, कति राम्रो भयो। त्यसपछि मैले चाहिँ ल हेर्नुहोस्, भिनेगर पनि एड गरेँ एप्पल कम्पनीको। एकदम मिठो भइरहेछ, छिटो छरितो। ल हेर्नुहोस् कति मिठो। किन कुकरमा किन उसिन्नु पर्यो, फेरि कराईमा बसाल्नु पर्यो, किन झन्झट गर्नु पर्यो। ल हेर्नुहोस्, बिना प्याज लसुनको है, किनभने श्रावण महिना भएको हुनाले मैले लसुन प्याज नखाने भएकाले मैले बिना लसुन प्याजको चाहिँ बनाएको छु। एकदम स्वादिलो छ, हेर्दै खाउँ खाउँ लाग्दो छ।
ला ला ला।
वाउ, हाम्रो रेसिपी तयार भयो माइक्रोनी। ल हेर्नुहोस् त कति मिठो। अब यसमा चाहिँ हामीले दालमोट मिसाएर सर्भ गर्छौँ। दालमोट मिसाएर ल हेर्नुहोस् कति मिठो भयो। ल हेर्नु।
अनि माथि चाहिँ खुर्सानी हाल्नु छ।
Wow, thank you for watching, thank you for watching. यस्तै बनाएर खान सक्नुहुन्छ है, छिटो छरितो मिठो। अझ यसमा लसुन प्याज धनियाँका पत्ता राखिदिने भने अझै टेस्ट बन्छ। मेरो बाबु चाहिँ यहाँ आत्तिरहेछ खानलाई। ए ल छोरो, ए मेरा छोराछोरी, thank you for watching. ल के भन्न चाहन्छु छोरी?
यो रेसिपीहरू पनि हजुरले घरमै बनाएर खान सक्नुहुन्छ। तर मैले चाहिँ
अनि हाम्रो च्यानललाई
हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। अनि यो भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। Bye bye, thank you for watching.
Thank you. के भन्नु छ छोरा तिमीले? उसले त खानेमै मस्त छ बाबुले भन्छ।
बाबु।